छौँ भट्टा खुटुक गरेर। अहिले फेरि 10-10 नम्बर अलग फालिसकेको छ हामीलाई। हामी सँगै हुँदैनौँ, नभए पनि विकास हुनु पऱ्यो। 2 वर्ष बस्ने हो, 2 वर्षपछि जाँदाखेरि हामीले नेपालमै रोजगारी पाउनु पऱ्यो।
त्यही
त्यति छ हाम्रो चाहना है। अहिले अब बालेन दाई प्रधानमन्त्री भएपछि ल सबै ल नयाँ हुनु पऱ्यो, भए पनि नभए पनि, जे विकास भए पनि नभए पनि नयाँ मान्छे हुनु पऱ्यो होइन।
त्यति छ।
केपीलाई चाहिँ फाल्नु पऱ्यो 100मा 100%। त्यो केपी चोर देश चोर भनेर नारा लाउँदै गएको पनि हामी हो। तर त्यसले मान्छेलाई पनि मार्यो, सबै गर्यो। अहिले मैले केही गरेन भन्छ त्यसले गरेको हो, त्यसले सब गर्ने त्यही हो। त्यसले पापको भागीदार हुनुपर्छ। त्यसले जसरी हुन्छ। म झापाको भए त म विदेशमा भए पनि आउँथेँ होला, तर म मुगुको भएर विदेश आएको, हेर्नुहोस् त्यति हो। अब हामी 2 वर्षपछि आउँदाखेरि हामीलाई रोजगार हुनु पर्यो। अब ट्राफिक जाममा पसियो हामी। के अरे अहिले हामी साउदीमा छौँ। हिजो पुगेको, अहिलेसम्म 50 ठाउँ घुमाइसक्यो। कहाँ फाल्छ भन्ने थाहा छैन। मलाई 50 नम्बर भनिरहेछ, उहाँलाई चाहिँ जैसाबलाई 70 नम्बर भनिरहेछ। कुन ठाउँ लग्ने हो, यसरी घुमाएको घुमाइ छ। तर ठाउँ चाहिँ ठिकै हो, मान्छे चाहिँ ठिक रहेनछ यहाँको भन्ने बुझियो। धन्यवाद, thank you.
यस्तै छ नेपाली।
अहिले त राम्रै छ, अब एकछिनपछि कस्तो हुने थाहा हुँदैछ।
छुटिँदैछ।
हामी छुटिँदैछौँ। अब 10-15 मिनटपछि हाम्रो छुटौँ हुँदैछ।
हाम्रो उता पाकिस्तानी दाई हुनुहुन्छ,
ड्राइभर दाइ हुनुहुन्छ उता
पाकिस्तानबाट दाई हुनुहुन्छ। हामी अब रियादतिर लाग्यौँ। रियाद टोट्याल्नु भनेको त्यही न,
रेगिस्तान,
रेगिस्तान छ यता। बाटो पनि खुल्ला छ एकदमै।
बाटै बाटो मात्रै हुन्छ र केही छैन है।
हेर्न चारैतिर बाटै बाटो छ। हामी अब रियाद जाँदैछौँ, रियाद घुम्नको लागि राति। यता पनि छ हेर्नुहोस्, एकदमै राम्रो ठाउँ छ साउदी, एकदमै बेस्ट। हेरौँ त, आहा बस पार्क, यता बस पार्क, पुरै रोडै रोड के। रोडको लागि त कसम यस्तो दामी छ। ल वान वे मात्रै हो यो, हेरौँ वान वे लाइन।
पाकिस्तानको दाई हुनुहुन्छ, ड्राइभर दाई। ए दाईलाई चिनाउनेछौँ। ल त रियादतिर लाग्यो हामी। रोड त यस्तो ल हेर्नु,
बाइक अहिले एक देखेँ मैले, त्यो त मैले देखेँ बाइक एउटा हो मलाई।
यहाँ रहेछन् है ठुल्ठुलो घर त बरु उताभन्दा। रोडै हेरेर आमामामामामामा रोड कत्रो छ हेर्नु। यस्तो हुनु पऱ्यो कि विकास भने यार। ल रोड हेरौँ त, यो वान वे मात्रै हो, अर्को उतातिरबाट आउने छुट्टै छ। यस्तो हो क्या विकास भने।
1 2 3 4 5 6वटा लाइन
6 लाइनको छ यार वान वे पनि। हामीलाई यस्तै चाहियो क्या अब बालेन दाई प्रधानमन्त्री भएपछि यस्तै चाहियो होइन।
त्यही हो। तर हामी पनि खासै नआउने मान्छे हो, तर हाम्रो मुगु जिल्लामा खासै अहिले घन्टीको त्यस्तो छैन। अहिले घन्टीले जित्ने कुरै छैन कि। त्यही अब पार्टीहरूको झोलेहरू धेरै छ। अब हामीहरू बढ्यो जेन्जी, हामीहरू भदौको 23-24 गते पनि काठमाडौँ थियौँ, लगभग 1.5 वर्षदेखि काठमाडौँ थियौँ। अब हाम्रो त्यस्तो सिस्टम नभएर अरूलाई भोट दिनुभन्दा नि साउदीतिर जाउँ, पैसा नि लास्टै हिल लाग्ने लाग्यो। काठमाडौँमा बस्दा बस्दा गाह्रो थियो नि त, काठमाडौँ रोजगारी छैन, काम छैन, महिनामा 5-7 दिन काम हुन्छ, 20-25 दिन काठमाडौँ बस्नुपर्छ, 7-8 हजार कोठा भाडा, खाना खर्च त्यस्तै महँगो होइन। त्यही भएर हामी अहिले साउदी आइयो। साउदी आए पनि अब मुगुमा खासै राम्रो नेता जस्तै अब पार्टी जुन भए पनि जुम्लाको ज्ञानेन्द्र शाही, हेमराज थापा, बाजुराको त्यस्तो यस्तो नेता भए जसरी नै साउदी नआएर घरमै गइन्थ्यो, मुगुमै गइन्थ्यो। अब मुगुमा त्यस्तो छैन। अब मुगुमा त्यही हो, काङ्ग्रेस एमाले माओवादीले अहिले जे छ गरिरहेछ। अब काङ्ग्रेस एमाले माओवादीले तिनमध्ये एकले 100% जित्छ। फेरि काङ्ग्रेसले कि पाँच तारे तारा प्रचण्डको पार्टीले जित्छ छेपाडोले। अनि त्यही भएर कुनलाई जिताउनु जिताउनु भन्दा पनि हाम्रो मुगुबाट एउटा भुवन दाई, हाम्रै गाउँठाउँको, हाम्रै गाउँको दाई हो, भुवन दाई उठ्नु भएको छ। उहाँको चाहिँ अहिले त्यस्तो सिस्टम देखिएन अहिले, ऊ भर्खरै भर्खरै पनि हो, त्यति प्रचलित पनि होइन। अनि किन पापको भागीदार हुने गएर भनेर हामी खाडीमा आइयो।
किन पापको भागीदार
अब खाडीमा पनि कस्तो छ के छ, काममा लागेको छैन अहिलेसम्म, 2 दिन भइसक्यो हिँडिरहेछौँ भट्टा खुटु गरेर। अहिले फेरि 10-10 नम्बर गलत फालिसकेको छ हामीलाई, हामी सँगै हुँदैनौँ। नभए पनि विकास हुनु पऱ्यो। 2 वर्ष बस्ने हो, 2 वर्षपछि जाँदाखेरि हामीले नेपालमै रोजगारी पाउनु पऱ्यो।
त्यही छ,
त्यति छ हाम्रो चाहना है। अहिले अब बालेन दाई प्रधानमन्त्री भएपछि ल सबै ल नयाँ हुनु पऱ्यो, भए पनि नभए पनि, जे विकास भए पनि नभए पनि नयाँ मान्छे हुनु पऱ्यो होइन।
त्यति छ।
केपीलाई चाहिँ फाल्नु पऱ्यो 100मा 100%। त्यो केपी चोर देश चोर भनेर नारा लाउँदै गएको पनि हामी हो। तर त्यसले मान्छेलाई पनि मार्यो, सबै गर्यो। अहिले मैले केही गरेन भन्छ त्यसले गरेको हो, त्यसले सब गर्ने त्यही हो। त्यसले पापको भागीदार हुनुपर्छ। त्यसले जसरी हुन्छ। म झापाको भए त म विदेशमा भए पनि आउँथेँ होला, तर म मुगुको भएर विदेश आएको, हेर्नुहोस् त्यति हो। अब हामी 2 वर्षपछि आउँदाखेरि हामीलाई रोजगार हुनु पर्यो। अब ट्राफिक जाममा पसियो हामी। के अरे अहिले हामी साउदीमा छौँ। हिजो पुगेको, अहिलेसम्म 50 ठाउँ घुमाइसक्यो, कहाँ फाल्छ भन्ने थाहा छैन। मलाई 50 नम्बर भनिरहेछ, उहाँलाई चाहिँ जैसाबलाई 70 नम्बर भनिरहेछ। कुन ठाउँ लग्ने हो, यसरी घुमाएको घुमाइ छ। तर ठाउँ चाहिँ ठिकै हो, मान्छे चाहिँ ठिक होइन यहाँको भन्ने बुझियो। धन्यवाद, thank you.
यस्तै छ नेपाली
अहिले त राम्रै छ, अब एकछिनपछि कस्तो हुने थाहा हुँदैछ।
छुटिँदैछ।
हामी छुटिँदैछौँ। अब 10-15 मिनटपछि हाम्रो छुटम हुँदैछ।
हाम्रो उता पाकिस्तानी दाई हुनुहुन्छ,
ड्राइभर दाइ हुनुहुन्छ उता
पाकिस्तानबाट दाई हुनुहुन्छ। हामी अब रियादतिर लाग्यौँ। रियाद टोट्याल्नु भनेको त्यही न,
रेगिस्तान
रेगिस्तान छ यता। बाटो पनि खुल्ला छ एकदमै।
बाटो के छ है?
हेर्न चारैतिर बाटै बाटो छ। हामी अब रियाद जाँदैछौँ, रियाद घुम्नको लागि राति। यता पनि छ हेर्नुहोस्, एकदमै राम्रो ठाउँ छ साउदी, एकदमै बेस्ट। हेरौँ त, आहा, बस पार्क, यता बस पार्क, पुरै रोडै रोड के। रोडको लागि त कसम यस्तो दामी छ। ल वान वे मात्रै हो यो, ल हेरौँ वान वे दामी, वाउ कति दामी हो, कति दामी रोड त है। हेर्नु न पुरा हाइवे यस्तो हुनु पर्यो के विकास भनेको। त्यसै गाइस हामी पनि अब छुट्टिँदैछौँ। यता त म एउटा एउटा छुट्टा छुट्टै भनेको छ, छुट्टा छुट्टै हुने हो।
अब हाम्रो 10-15 मिनट बाँकी छ।
अब कति दिनको लागि अब मेडिकल पनि हुन्छ, मेडिकल भयो भने अब छिटै भेटिन्छ होला। यस्तै छ यहाँ जिन्दगी छ परदेशी जिन्दगी गाह्रो छ एकदमै। यस्तो गरेर बस्ने एकदमै राम्रो के। यो साउदी रोडहरू है यति दामी छ, जे गर्न पनि एकदम इजी, जसो गरे पनि हुने के। रोडमा वान वे मात्रै लगभग छ लाइनको बाटो छ कि वान वे, यस्तो दामी बाटो छ। यस्तो हुनु पऱ्यो कि विकसित देश भनेको यस्तो हुनु पऱ्यो। खै नेपाल देखाइ सरकार चाहिँ छैन, त्यही भएर हामी आइहाल्यो। नेपाल छोडेको पनि आज 2 दिन भइसक्यो नेपाल छोडेको। अब अगाडि हेरौँ, त्यसपछि हामी अरू कुरा गर्नेछौँ। अब अगाडिको हामी रियादतिर जाने भनेको छ, रियाद जाने। म चाहिँ एकदमै साउदीको के भन्छ राजधानी, साउदीको राजधानी रियाद हो। हामी रियाद जाँदैछौँ। केही भन्नु छ हजुरलाई?
नै केही छैन, अब छुट्ने टाइम पनि पुगेछ, 20-25 मिनट छ। हिँडेर अब म त बाटो यता यतै पागल भइसक्यो, यति ठुलो बाटो रहेछ। एक्लै बस्दाखेरि चाहिँ आज मेरो मन चाहिँ अलिक ढुकढुक भइरहेको छ, एक्लै कसरी बस्ने। अब
नर्भस हुनुभएको
नेपाली दाजुभाइ छ कि छैन, त्यहाँ सबै बङ्गालीहरू भएपछि ल्याङ हुन्छ, भाषा मिल्दैन, के छ भनेर सोचिरहेको छु। त्यो थाहा हुन्छ भोलिसम्म, भोलि कल गरेर भनौँला हजुरलाई। धन्यवाद, thank you.
ल त सबैजनालाई भिडियो हेर्दै गरौँ, च्यानल चाहिँ सब्सक्राइब गर्दै गरौँ, हेर्दै जाउँ। हाम्रो यता पाकिस्तानको दाई हुनुहुन्छ, ड्राइभर दाई, ए दाइलाई बोलाउनेछौँ। ल त रियादतिर लाग्यो हामी। रोड त यस्तो ल हेर्नु,
बाइक अहिले एक देखेँ मैले, त्यो त मैले देखेँ होइन, बाइक एउटा हो मैले।
यहाँ रहेछन् है ठुल्ठुलो घर त बरु।